माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षणको काम सकिएको छ। यति बेला बोर्डमा के काम चल्दैछ, नतिजा कहिले सार्वजनिक गर्ने तयारी बोर्डले गरेको छ, आज म तपाईहरुलाई यसै सम्बन्धमा नयाँ जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजालाई लिएर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ, सर हाम्रो नतिजा कहिले सार्वजनिक हुन्छ, यति बेला बोर्डमा के काम चल्दैछ भनेर धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई प्रश्न सोध्ने गर्नुहुन्थ्यो। यति बेला राष्ट्रिय परीक्षा बोर्डमा तपाईहरुको उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणको काम सकेर तपाईहरुको डाटा इन्ट्री र टेबुलेसनको काम चाहिँ सञ्चालन भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले हामीलाई दिएको जानकारी अनुसार चाहिँ यति बेला तपाईहरुको नतिजाको डाटा इन्ट्री र टेबुलेसनको काम भइरहेको चाहिँ जानकारी दिनुभएको छ। साथै उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अहिलेको कामको प्रगति हेर्दा हामीले असार दोस्रो सातासम्ममा चाहिँ एसईई को नतिजा चाहिँ प्रकाशन गर्न सक्ने अवस्था चाहिँ देखिएको बताउनु भएको छ र सबै काम योजना अनुसार भए तपाईहरुको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा चाहिँ असार दोस्रो सातासम्ममा चाहिँ सार्वजनिक हुनेछ र योजना अनुसार काम नभए केही समय पछाडि पनि जान सक्छ। यसमा चाहिँ अहिले नै हामी भन्न सक्दैनौँ। तपाईहरुको नतिजाको अपडेट चाहिँ हामी यस च्यानलमा निरन्तर गरिरहनेछौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरू चाहिँ नतिजाको पर्खाइमा हुनुहुन्छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।